यी हुन् दुग्ध विकास संस्थान डीडीसीका पूर्व महाप्रबन्धक सञ्जीव झा। यी तिनै व्यक्ति हुन् जसको 2 वर्षे कार्यकालमा डीडीसीमा अनियमितता र भ्रष्टाचार मौलाएको थियो। यति मात्र होइन, झाको कार्यकालमा डीडीसी टाट समेत पल्टिएको थियो। तर अहिले भने उनै झालाई दोहोर्याएर फेरि महाप्रबन्धक बनाउने चलखेल भइरहेको छ। 2 वर्ष महाप्रबन्धक रहँदा झाले संस्थानलाई ओह्रालो लगाएको आरोप छ। डीडीसीलाई धराशयी बनाउन क्रियाशील रहेका झा अहिले भने शक्ति केन्द्र रिझाएर फेरि पनि महाप्रबन्धक पद हत्याउने दाउमा छन्, जबकि गत चैत 12 गते नै झाको कार्यकाल सकिएको थियो। शैक्षिक योग्यता सम्बन्धी प्रश्न उठेको झाको अदालत, अख्तियार र सीआईबीमा समेत उजुरी छ। उनी विरुद्धको उजुरी यतिबेला छानबिनकै क्रममा छ। महाप्रबन्धकको नियुक्ति लिँदा अस्तित्वमा नै नभएको संस्थाको किर्ते अनुभव पेश गरेको आरोप लागेका झाको योग्यता र अनुभव सम्बन्धी मुद्दाको अझै अन्तिम किनारा लागेको छैन। उनी विरुद्ध सरकारी निकायहरूमा उजुरीका चाङ छन्। तथापि झा फेरि डीडीसीको नेतृत्व लिने दौडमा छन्। हाल 8औं तहमा कार्यरत कर्मचारी झामाथि डीडीसी र किसानलाई ठगी गरेको, बेतिथि र विश्वासघात गरेको पनि आरोप छ। झाले संस्थानको महाप्रबन्धक रहँदा दुग्ध किसानको नागरिकता जम्मा गरी आफ्नो किर्ते दस्तखत गरी बैंक खाता खोलेर रकम जम्मा गर्न लगाउने गरेको समेत आरोप लागेको छ। यति मात्र होइन, झाले दुग्ध सङ्कलन केन्द्रहरूका कर्मचारीहरूलाई प्रभावमा पारी दुधको गुणस्तर छैन, कम फ्याट छ, दुधको मात्रा कम छ, मिसावट छ भनेर किसानलाई झुक्क्याई थोरै मूल्य दिई ठगेको आरोप पनि खेपेका थिए। यस्तै डीडीसीका कर्मचारीको सहयोगमा सरकारी छाप र दस्तखत किर्ते गरेर झाले ठूलो रकम अपचलन गरेको पनि आरोप छ। यति मात्रै कहाँ हो र, झा महाप्रबन्धक हुँदा सर्लाहीको बलरामा मापदण्ड विपरीत दुई देशीय बोर्डर लाइनमा 500 मिटर समेत नपुग्ने ठाउँमा दुध चिस्यान केन्द्र खोली बोर्डर पारीको गुणस्तरहीन दुध ल्याई चितवनको चनौली र माडी दुग्ध चिस्यान केन्द्र मार्फत काठमाडौँ भित्र्याई गुणस्तरहीन दुध बिक्री वितरण गरी संस्थान र उपभोक्तालाई ठगी गरेको पनि आरोप छ। तर उनै झा फेरि डीडीसीको नेतृत्वमा दोहोरिने दाउमा छन्। महाप्रबन्धकको जिम्मेवारीमा रहँदा झाले डीडीसीमा अनियमितता र भ्रष्टाचार गरेको भन्दै युवा संगठनले कार्यकक्षमा पसेर उनलाई कालो मोसो समेत दलेको थियो। यसैबीच सदनमा समेत दुध बेचेर जीविकोपार्जन गर्ने दुग्ध किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना वर व्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन? जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन।
किसानहरूको 5 अर्ब बढी रकम भुक्तानी बाँकी रहेको भन्दै किसानलाई रुवाएर सरकार हाँसेर बस्न नमिल्ने भन्दै सांसदहरूले सदनबाट सरकारको ध्यानाकर्षण गराएका हुन्। दुधको भुक्तानी नपाउँदा किसान र दुग्ध व्यवसायी मारमा छन्। दुग्ध किसान भुक्तानी नपाएका कारण देशभर विरोधमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।